तपाईँले रवि लामिछानेको भाषण सुन्नुभयो नि हिजो?
सुने।
चौतर्फी प्रशंसा भइरहेछ।
प्रशंसा होइन, विरोध भइरहेछ। किनभने रवि लामिछानेले खालि एउटा चाहिँ ती सोझा साझा नेपाली जनतालाई चाहिँ भावुक बनाउने चाहिँ भाषणबाजी मात्रै गरिरहेछ।
रवि लामिछानेले भनेका छन् पुरानो पार्टीलाई गाली गर्ने होइन, अब नेपाली काङ्ग्रेस एमालेलाई गाली गर्ने होइन, हामी सुध्रिनुपर्छ भनिरहेछन्।
जब रवि लामिछाने सुध्रेन भने रवि लामिछानेको नेताहरू कसरी सुध्रिन्छ? यो खालि बकुमबुसे कुरा हो।
रवि लामिछाने जिम्मेवार नेता भए भन्छन् आजभोलि।
यो जिम्मेवारी होइन, जिम्मेवारी एउटा भागिरहेछ। ऊ आफ्नो कमी कमजोरी गल्तीलाई लुकाउनुको लागि, ढाकछोप गर्नुको लागि चाहिँ खालि भाषणबाजीमा मात्रै सीमित भएका छन्।
किन तपाईँ जहिले रवि लामिछानेको विरोध गर्नुहुन्छ?
होइन, रवि
राम्रो कामलाई राम्रो भन्नुहोस् तपाईँ।
लामिछानेले आजसम्म कुनै दिन कामै राम्रो गरेको छैन। अब जेलमा बस्दा जेलै जलाउनु, कैदीहरूलाई बाहिर निकाल्नु भनेको यो राम्रो काम हो? आज कुन तरिकाले राम्रो काम भन्नु छन्?
दुई तिहाई मत दिइसक्यो जनताले रवि लामिछानेलाई।
त्यो त एउटा त हावाहुरी चलेको अवस्थामा चाहिँ जस्तो पाए त्यस्तै उम्मेदवारहरूलाई चाहिँ घन्टी छापमा भोट लगाएको, तर उम्मेदवार नचिनेका जनताहरूले अहिले छक्क परिरहेछ।
तपाईँले सुन्नु भएन हिजो रवि लामिछानेको भाषण?
रवि लामिछाने जतिसुकै भाषण गरे तापनि देशमा हुनेवाला केही छैन। रवि लामिछानेले भाषण बाहेक अरू के सिकेको छ र जनतालाई के गर्नु सकेको छ र?
रवि लामिछानेले भनेका छन् अब काम गर्नुपर्छ, हामीले काम गरेर देखाउनुपर्छ।
काम गरेर देखाउनु पर्छ भनेर मिडियामा बोलेर मात्रै हुँदैन, फिल्डमा काम गर्नुपर्छ। हर्क साम्पाङ जस्तो तरिकाले काम गर्नुपर्छ क्या।
रवि लामिछानेले काम गर्न सक्दैनन् भन्ने लाग्छ तपाईँलाई?
उहाँले काम गर्ने यो जन्म होइन, सात जन्ममा पनि सक्दैन, किनभने उहाँ भाषणबाजी गरेर मात्रै काम गरेर अगाडि बढिरहेको छ। काम भनेको उसको बसमा छैन क्या।
रवि लामिछानेले भनेका छन् हामीले राई मगरलाई पार्टीमा समावेश गर्न सकेनौँ, माफी चाहन्छु भनिरहेछन् रवि लामिछानेले।
गल्ती गर्ने बेलामा चाहिँ गल्ती गर्छ अनि फेरि राई लिम्बूलाई चाहिँ हामीले समानुपातिमा चाहिँ सम्मानित गर्नु सकेन, समेट्न सकेन। अब अर्को चुनाव 5 वर्ष फेरि सरकारमा आउनुको लागि चाहिँ फेरि यस्तो हेर्नुहोस् त, अवसरवादीहरूले कसरी अहिले भाषणबाजी गर्नु सकेको हेर्नुहोस् त। फेरि राई लिम्बूलाई चाहिँ एउटा चाहिँ टार्गेटमा राखिरहेछ। अब चुनावमा, अर्को चुनावमा चाहिँ राई लिम्बूले पनि भोट दियोस् र राई लिम्बूलाई अब संसद बनाउँछु, नेता बनाउँछु भनेर ललिपप मात्रै दिएको, अरू कुनै पनि यसमा चाहिँ विश्वास गर्ने कुरा छैन।
रवि लामिछानेसँग विश्वास छैन तपाईँलाई?
छैन, छैन, किनभने रवि लामिछाने आफै भ्रष्टाचारमा आरोपै आरोप लागेका दल पार्टीहरू छन् भने यी नेताहरू पार्टीबाट के अपेक्षा गर्नु? खोइ त अहिलेसम्म पनि संसद जित्ने बित्तिकैमा वहाँनिर नेताहरू मात्रै हेल्दी हुनुको लागि भ्याकुदा जस्तै ब्रुक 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 त्यत्रो महँगो होटेलमा, रोयल होटेलमा चाहिँ हेर्नुहोस् त, ग्वारको गुण सिनेमाको सँगै होटेलमा त्यत्रो महँगो तिरेर बसे, रोयल टुलिप भन्ने होटेलमा चाहिँ हेर्नुहोस् त उफ्री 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 आफ्नो हेल्दीको लागि मात्रै विचार गरिरहेछ भने जनताहरू सडकमा आएर मरिरहेछ, चिच्याएछ, अन्यायमा परेछ।
रोयल टुलिप
ती जनताहरूको घर दैलोमा जाने हो, सडकमा जाने हो, त्यो होटेलमा गएर आफ्नो नेताहरू कार्यकर्तालाई चाहिँ होइन तन्दुरुस्त गर्नु लागि योग गर्नुको लागि त जिताएर पठाएको होइन नि त रवि लामिछानेको पार्टीलाई।
रवि लामिछानेले आफ्ना सांसदहरूलाई कडा निर्देशन दिएका छन्, अब अभियन्ता बन्दै हिँड्ने होइन, नत्र भने पार्टीबाट निकाल्ने जस्तो कुरा गरिरहेछन् उनले।
हो, अब रविको कुरा चाहिँ पार्टीले मानेन भने, नेताहरूले मानेन भने रविले चाहिँ कारवाही गरेर चाहिँ अब भन्ने पाखा लगाउने चाहिँ नेताहरूलाई पनि त अल्टिमेटल दिइसक्यो। तर देश बनाउने र देशलाई निकास दिने र भ्रष्टाचारलाई कारवाही गर्ने चाहिँ यो चाहिँ बनाउने चाहिँ छुट चाहिँ अधिकार चाहिँ दिएको छैन क्या।
भयो।